जनसमुदाय प्रचण्ड प्रवृत्तिको बन्ध्याकरण गर्नुपर्छ। मैले के बुझेँ अथवा हामीले के बुझ्यौँ भने आदरणीय जनसमुदाय, प्रचण्ड भनेको डाका हो। कम्युनिस्ट भनेको देख्यौ त्यस्तो हुन्छ। कम्युनिस्ट पार्टीको नेता राष्ट्रपति भएपछि 18 करोडको गाडी नचढी हुँदैन। ऊ गर्ने त्यसो गर्ने उसो गर्ने, लिम्पियाधुराको प्रश्न नउठाउने, भारतीय सेनाले नेपालमा परेड मैदान बनाउँदाखेरि चाहिँ स्वाभाविक हो भन्ने त्यस्तो हुँदो रहेछ कम्युनिस्ट भनेको भनेर बदनाम गर्ने। बदनाम गरिसकेपछि के गर्ने त ओली र प्रचण्डले भने आफ्नो नाम फेर्ने। त्यसो हुनाले अन्तमा जनसमुदाय प्रचण्ड प्रवृत्तिको बन्ध्याकरण गर्नुपर्छ। झुक्दै नझुक्ने यो देशको छोरो कमरेड खड्गबहादुर विश्वकर्मा प्रकाण्डप्रति म माओवादी केन्द्रको तर्फबाट लाल सलाम अर्पण गर्न चाहन्छु। हो 62-63मा पुछारै हो एमाले। अहिले नाम फेर्दैमा एमाले नहुने भन्ने कुरा हुँदैन। त्यसैले नेपाली काङ्ग्रेस के भन्छ भने हामी माओवादीहरू, माओवादी आन्दोलनका सदस्यहरू, कार्यकर्ताहरू, नेताहरूले भन्न पाउनुपर्छ, नेपाली काङ्ग्रेसले 104 वर्षको राणा शासन हटायो भने 104 वर्षको डबल भन्दा पनि बढी 240 वर्षको सामन्ती राजतन्त्र माओवादीले हटाएको हो र हामीले हटाएको। यो विरासत हामी छोड्दैनौँ। त्यस कारणले प्रचण्डसँग एमालेसितको विलयमा विसर्जनमा हामी गएनौँ। अब के गर्ने भन्ने प्रश्न आयो। अब के गर्ने भन्ने प्रश्नमा माओवाद विरोधीहरू, क्रान्तिकारी वर्ग सङ्घर्ष विरोधीहरू, उत्पीडित वर्ग, जाति, क्षेत्र, महिलाको अधिकार विरोधीहरू एक ठाउँमा जुटे। यसरी माओवाद विरोधीहरू एक ठाउँमा जुटेपछि हामी माओवाद मान्नेहरू, माओ विचार मान्नेहरूले के गर्ने वस्तुगत प्रश्न भयो। त्यस कारणले हामीले पनि जुट्नुपर्छ, हामीले पनि जुट्नुपर्छ, तर हाम्रो जुटाइ परिपक्व हुनुपर्छ। हाम्रो जुटाइ परिपक्व हुनुपर्छ, जसले साँच्चै क्रान्ति गर्नुपर्छ र त्यो क्रान्तिको रक्षा गर्नुपर्छ र त्यसलाई विकसित तुल्याउँदै अघि बढाउन सक्नुपर्छ। पुनर्गठित नेकपा माओवादी केन्द्रको सम्बन्धमा बादल र मातृका यादवहरूसँग एकता भएपछि यसको केन्द्रीय निकाय महाधिवेशन आयोजक समिति थियो। महाधिवेशन नगरिकन प्रचण्डहरू भागे, हामीले सम्हाल्यौँ। सम्हालिसकेपछि यसको महाधिवेशन त गर्नु पर्यो। आउने फागुन 1 गते हामीले महाधिवेशनको तयारी गरेका छौँ। अस्ति असारमा कमरेड विप्लवसँग हामीले भेटेर छलफल गऱ्यौँ र त्यस बेला पनि मैले उहाँलाई त्यही बताएँ, त्यो बेलासम्म हाम्रो यो आन्तरिक प्रक्रिया छ। त्यस अगाडि कार्यगत मोर्चा एकताको सम्बन्धमा भइ नै हाल्यो। यता किरण कमरेडसँग पनि हामी छलफल गरिराखेका छौँ र त्यो किन भनेदेखि एउटा प्रक्रिया पुरा गर्नु पर्यो, अर्को हाम्रो जुटाइलाई परिपक्व तुल्याउनु पर्यो। अब यहाँनिर आउँदा अब जनसमुदायलाई, कतिपय मित्रहरूलाई सही नलाग्न पनि सक्छ। लामो कुरा नगरिकन प्रचण्ड भनेको के हो? 15 वर्ष प्रचण्डको नेतृत्वमा मैले काम गरेँ केन्द्रीय समितिमा र गत वर्ष हुँदै उहाँहरूको विलय र त्यो पलायन विसर्जन हुँदै यहाँसम्म आउँदाखेरि मैले के बुझेँ अथवा हामीले के बुझ्यौँ भने आदरणीय जनसमुदाय, प्रचण्ड भनेको डाका हो। डाका यस कारण कि डाकाको कारवाही र क्रान्तिकारी कारवाहीको स्वरूप एउटै हुन्छ। डाकाले पनि त्यसो त्यसै गर्ने हो, क्रान्तिकारीले पनि कारवाही गर्दा त्यसो त्यसै गर्ने हो, तर उद्देश्य फरक हुन्छ। क्रान्तिकारीको उद्देश्य, खास गरी कम्युनिस्ट क्रान्तिकारीको उद्देश्य सर्वहारा वर्गको राज्य सत्ता, उत्पीडित जनताको राज्य सत्ता निर्माण गर्दै अघि बढ्न त देश र जनता।
सर्वहारा वर्ग, देश र जनताको मुक्ति क्रान्तिकारीको उद्देश्य हुन्छ। डाकाको उद्देश्य व्यक्तिगत स्वार्थको निम्ति मात्र हुन्छ। डाकाको उद्देश्यमा सर्वहारा वर्ग, देश र जनता हालिदियो भने त्यो डाका क्रान्तिकारी हुन्छ। क्रान्तिकारीको उद्देश्यमा व्यक्तिगत स्वार्थ हालिदियो भने त्यो डाका हुन्छ। एक समय प्रचण्ड क्रान्तिकारी थिए, हामीले नेता मान्यौँ, तर त्यो क्रान्तिकारी कारवाहीबाट आर्जन गरेका सम्पूर्ण श्री सम्पत्ति, सम्पूर्ण श्रेय प्रतिष्ठा उहाँले नितान्त व्यक्तिगत बनाउनु भयो। हामीलाई कस्तो लाग्छ जनसमुदाय भने 2 वर्ष लाग्ला, 4 वर्ष, 5 वर्ष लाग्ला, यो देशको एकजना पनि शहीद परिवार प्रचण्डसँग हुने छैन। यो देशको एकजना पनि पूर्व जनमुक्ति सेना प्रचण्डसँग हुने छैन। यो देशको एकजना पनि शहीद परिवार, यो घाइते परिवार, बेपत्ता परिवार प्रचण्डसँग हुने छैन। त्यसो हुनाले भयो के त भन्दाखेरि क्रान्तिकारी उद्देश्य परित्याग गरिसकेपछि स्वाभाविक रूपमा द्वन्द्ववादी ढङ्गले विश्लेषण गर्दा प्रचण्ड डाका भए। अब हामी तपाईसँग आग्रह गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ कि जनयुद्धमा स्थापित चारवटा मुद्दा, जसलाई नेपाली समाजको वर्ग विश्लेषणको संश्लेषण हामी भन्दछौँ, उत्पीडित वर्ग, उत्पीडित जाति, उत्पीडित क्षेत्र र उत्पीडित लिङ्ग अथवा महिलाको संयुक्त राज्य सत्ता निर्माण गर्नुपर्छ र त्यो संयुक्त राज्य सत्ताको आधारमा समाजवादी राष्ट्रिय एकीकरण गर्नुपर्छ। कि सामन्तवादी एकीकरण न्यायपूर्ण थिएन, त्यसैले हामी त्यसको आमूल पुनर्संरचना चाहन्छौँ। संविधान सभाबाट सकेनौँ र हामी अझ प्रतिबद्ध छौँ नयाँ ढङ्गले त्यो पुनर्संरचना गर्नको निम्ति। कञ्चनपुरमा निर्मला पन्त लगायत हाम्रा छोरीहरूको बलात्कार गर्ने, हत्या गर्ने अपराधीहरू विरुद्धको चेतावनी हो र भर्खरै कमरेड ऋषि पटेलले भन्नुभए जस्तै एउटा विशाल जनआन्दोलन, हामी जनयुद्ध लडेर आएकाहरूले महान जनयुद्ध भन्ने शब्द प्रयोग गर्यौँ। अहिले त्यो इतिहासको विषय बन्यो, फेरि पनि त्यसको कार्यभार बाँकी छ र महान जनयुद्धको कार्यभार पुरा गर्न महान जनविद्रोह जरुरी र अवश्यम्भावी छ र त्यसको तयारीको आह्वानको रूपमा यो विशाल जनसभा आयोजना गर्ने आयोजक कमरेड विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई सुरुमै म बधाई ज्ञापन गर्न चाहन्छु। त्यस्तै जब खड्गओली सरकार बन्यो त्यसको 2-3 दिनपछि मात्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी निकट युवा मोर्चाको कार्यक्रम विराटनगरमा भएछ। त्यहाँ कमरेड हेमन्त प्रकाश ओली र कमरेड पदमबहादुर राई लगायतलाई गिरफ्तार गर्ने काम भयो। हामी त्यसबेला प्रचण्डसँग मध्येत सङ्घर्षमा थियौँ र हामीले वक्तव्य दियौँ कि यो शान्तिपूर्ण कार्यक्रममाथि खड्ग ओली राज्यको दमन, खड्ग ओली सरकारको सङ्कटको सुरुवात हो र वास्तवमा अहिले खड्ग ओली सरकार सङ्कटमा फसी पनि सकेको छ। तपाईँ हामीलाई थाहा छ, कम्युनिस्टको आवरणमा पश्चिम बङ्गालमा ज्योति बसुहरूले जसरी क्रान्तिकारी चारु मजुमदारको रगत पिएर 20-25 वर्ष मुख्यमन्त्रीको कुर्सी हत्याए, अन्तमा त्यो मार्क्सवादी कम्युनिस्ट पार्टी नामको ज्योति बसुको पार्टी अहिले भारतको पश्चिम बङ्गालमा छैन, समाप्त भयो। नेपालमा पनि यिनीहरूको गति त्यही हो। कम्युनिस्ट पार्टी ओली र प्रचण्डलाई त्यो किन चाहिन्छ भने कम्युनिस्ट पार्टीप्रति नेपाली जनता झुकाव राख्दछन्। संसारमा स्थापना भयो, हाम्रा धेरै अग्रजहरू बलिदान गर्ने योद्धाहरूको रगतबाट नेपाली जनता कम्युनिस्ट शासन व्यवस्था चाहन्छन्। त्यसैले जनतालाई ढाँट्न र लुट्नको निम्ति कम्युनिस्ट पार्टीको नाम बजाएका छन्, सरकार बनाएका छन्। बहुमतको नेपालमा कम्युनिस्ट पार्टीको सरकार भनेपछि युरोपबाट जब यो ओली सरकार बन्यो, पाकिस्तान अफगानिस्तानबाट त्यहाँका थुप्रै कम्युनिस्ट पार्टीका सदस्यहरू नेपालको कम्युनिस्ट पार्टीको सरकार हेर्न आउने तयारी गर्दै थिए। त्यही क्रममा निर्मला पन्त घटना घट्यो र त्यसका बलात्कारी हत्याराहरूलाई जोगाउने काम यो सरकारले गर्यो। त्यो थाहा पाएपछि युरोपका कैयौँ मुलुकका कम्युनिस्टहरू र पाकिस्तान अफगानिस्तानका कम्युनिस्टहरूले नेपाल भ्रमण रद्द गरे। यसरी यो स्वत राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा अलोकप्रिय भइरहेकै छ। र त्यही क्रममा जब प्रचण्डसँग वैचारिक मतभेदपछि हामी उता गएनौँ, नेकपा माओवादी केन्द्रलाई पुनर्गठन गर्यौँ। त्यसबेला पत्रकारहरूले सोध्ने गर्नुहुन्थ्यो, विशाल जनशक्ति उता छ, नेता जति जम्मै उता छ, तिमी एका दुईले के गर्न सक्छौ? हामीले जवाब दियौँ, गत वर्ष फागुन चैततिरको कुरा हो, हामीले जवाब दियौँ, खड्ग ओली नचिनेको विष्ट होइन, प्रचण्ड पनि नचिनेको विष्ट होइन, हामी बहुत राम्रो दुवैजनालाई चिन्दछौँ। त्यसो हुनाले 2-4 वर्षपछि नेपालमा नेपाली जनताले एउटा गीत गाउनुपर्छ, त्यो रेडियो नेपालमा बज्ने गीतलाई अलिकति मोडेर गाउनुपर्छ। त्यो भनेको माया गर्नेको चोखो माया पनि देखियो, रेडियो नेपालमा बज्छ एउटा गीत। त्यो गीतलाई मोडेर नेपाली जनताले के गाउनु पर्नेछ भने खड्ग ओली र प्रचण्डको समाजवाद पनि देखियो, खड्ग ओली र प्रचण्डको समृद्धि पनि देखियो, खड्ग ओली र प्रचण्डको यो स्थायित्व पनि देखियो। जब जनताले यो गीत गाउनु पर्छ त्यसपछि हाम्रो पालो आउँछ, हामीले यसरी जवाब दियौँ। तर 2-4 वर्ष पर्खनै नपर्ने भयो। अहिले हाम्रो शक्ति पुग्ने हो भने अहिले त्यसलाई उखेलेर फाल्न सकिने वस्तुगत परिस्थिति बनिरहेको बारे तपाईँ अवगत स्वयं हुनुहुन्छ। यसरी यो नेपाल कम्युनिस्ट पार्टीका नेताहरूमाथि दमन गर्ने, पक्रने, थुन्ने, गिरफ्तार दुनियाँ किसिमको जो हरकतहरू यो सरकारले गर्यो, त्यो हरकतको विरुद्ध दृढतापूर्वक प्रतिरोध सङ्घर्ष गर्ने यो पार्टीका सबै कमरेडहरूप्रति र मुख्य रूपले झुक्दै नझुक्ने यो देशको छोरो कमरेड खड्गबहादुर विश्वकर्मा प्रकाण्डप्रति म माओवादी केन्द्रको तर्फबाट लाल सलाम अर्पण गर्न चाहन्छु। आदरणीय जनसमुदाय, प्रचण्डसँग हामी यस कारण छुट्यौँ। माओवादी आन्दोलनको विचार, भावना र इतिहास हामीले छोड्न चाहेनौँ। माओवादी आन्दोलनको विचार जसले हामीलाई साम्यवादसम्म डोर्याउनेछ, हिँडाउनेछ, बलिदानको भावना, जनयुद्धको भावना, यो हामी छोड्न सक्ने छैनौँ। उनीहरू छोडेर गए। र इतिहासको सम्बन्धमा आदरणीय जनसमुदाय, माओवादी आन्दोलनमा हामी त्यस्ता मान्छेहरू लागेका थियौँ जसको हिजो इतिहास थिएन। कमसेकम मेरो चाहिँ इतिहास थिएन हिजो, अथवा राजनीतिक इतिहास थिएन। राजनीतिक इतिहास नभएका मानिसहरू लागेर हामीले इतिहासको रचना गर्यौँ। दलाल संसदीय नै भए तापनि सामन्ती राजतन्त्रको सट्टा यो गणतन्त्र प्रगतिशील निश्चित रूपमा हो। सामन्ती राजतन्त्रलाई हटायौँ र यो गणतन्त्र स्थापना गर्यौँ इतिहास नभएका मानिसहरू जुटेर। त्यसकारण यो हाम्रो विरासत हो, हाम्रो क्रान्तिकारी विरासत हो। भावी परिवर्तन हुँदै समाजवाद हुँदै साम्यवादसम्म पुग्नको निम्ति माओवादी आन्दोलन जो खास गरी 10 वर्षको जनयुद्धमा केन्द्रित छ, नेपालको सबैभन्दा ठुलो राजनीतिक आन्दोलन हो, त्यसको इतिहास हामी छोड्न सक्दैनौँ। फेरि चीनको दलाई लामालाई दिइने पुरस्कार हो। त्यस्तो पुरस्कारको खोजीमा एक समयको हाम्रो नायक भनिएको कमरेड, अहिले त कमरेड रहनु भएन, लागिराख्नु भएको छ। यो प्रचण्ड प्रवृत्ति होला, हामी छलफल गरौँ। त्यसैले अघि ऋषि कमरेड पटेल कमरेडले भन्नुभयो जस्तै केशरजङ रायमाझी मात्र होइन, हामीलाई त लाग्छ मनमोहन अधिकारी नैदेखि यो संशोधनवादको सुरुवात प्रभाव नेपाली कम्युनिस्ट आन्दोलनमा बढ्यो। बढेर अहिले मनमोहन अधिकारी, केशरजङ रायमाझी लगायत हुँदै खड्ग ओली प्रचण्डसम्म पुग्यो। पुगिसकेपछिको अवस्थामा ओली र प्रचण्डको पार्टी र सरकार के दाउमा रहेको स्वाभाविक रूपले हामी देख्न सक्दछौँ भने कम्युनिस्ट पार्टीको हदै बदनाम गर्ने, कम्युनिस्ट भनेको देख्यौ त्यस्तो हुन्छ। कम्युनिस्ट पार्टीको नेता राष्ट्रपति भएपछि 18 करोडको गाडी नचढी हुँदैन, ऊ गर्ने, त्यसो गर्ने, उसो गर्ने, लिम्पियाधुराको प्रश्न नउठाउने, भारतीय सेनाले नेपालमा परेड मैदान बनाउँदाखेरि चाहिँ स्वाभाविक हो भन्ने, त्यस्तो हुँदो रहेछ कम्युनिस्ट भनेको भनेर बदनाम गर्ने। बदनाम गरिसकेपछि के गर्ने त ओली र प्रचण्डले भने आफ्नो नाम फेर्ने। सम्भवतया त्यो बेला नेपाली काङ्ग्रेसले ताकेको होला बेलायतको कन्जर्भेटिभ पार्टीको भूमिका र यिनीहरूले ताकेका होलान् बेलायतको लेबर पार्टीको भूमिका। त्यो तयारीमा तिनीहरू छन्। त्यसो हुनाले यिनीहरू ज्योति बसु पथका यात्रीहरू हुन् भनेर हामी बुझ्छौँ। त्यसो हुनाले नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा सङ्कट खडा भएको छ। हामी क्रान्तिकारीहरूले साँच्चै महान सर्वहारा सांस्कृतिक क्रान्तिको भावमा त्यसलाई प्रस्थान बिन्दु बनाएर जनताको विश्वास जितेर जनताले दिएको विश्वासलाई नकुल्चने सङ्कल्पसहित अगाडि बढ्नुपर्छ। सकेन भने यिनीहरूले सर्वनाश गर्दैछन्, तर हामी सक्छौँ। त्यसैले यो जनसभामा आज जुटेका छौँ। त्यसो हुनाले अन्तमा जनसमुदाय प्रचण्ड प्रवृत्तिको बन्ध्याकरण गर्नुपर्छ। त्यो बन्ध्याकरणको निम्ति अघि पदम राई कमरेडले भन्नुभयो, त्यसैमा थप्दै म के दोहोऱ्याउन चाहन्छु भने जनता प्रश्न गरिरहेका छन्, कार्यकर्ता प्रश्न गरिरहेका छन्। उत्तर आधुनिकतावादको जो विकास भयो त्यसले के गरिदियो भने क्रान्तिपछि प्रतिक्रान्ति अवश्यम्भावी हुन्छ, प्रतिक्रान्ति अवश्यम्भावी हुन्छ भने क्रान्ति किन गर्ने? त्यसरी साम्राज्यवादको सेवामा दुनियाँलाई चाहिँ के भने डुबाउने हरकत सर्वहारा वर्गका दुश्मनहरूबाट भइरहेको छ। त्यसो हुनाले यो बेला कमरेड विप्लव युवा हुनुहुन्छ, हाम्रो नेता हुनुहुन्छ र राज्य सत्तालाई चुनौती खडा गरेर जनताको व्यवस्था र वैज्ञानिक समाजमा स्थापना गर्ने अभियानमा हुनुहुन्छ। कमरेड विप्लवलाई हाम्रो प्रश्न छ त्यो जनता कार्यकर्ताहरूको तर्फबाट कि विप्लव कमरेड प्रचण्ड बन्नुहुन्न भन्ने सुनिश्चितता के छ? प्रकाण्ड कमरेड भोलि प्रचण्ड जस्तो बन्नुहुन्न भन्ने सुनिश्चितता के छ? मेरो सन्दर्भमा उपयुक्त समयमा मैले भनौँला, यो सुनिश्चितता नेपाली जनता, सर्वहारा वर्ग, उत्पीडित जनसमुदायले खोजेका छौँ र यो प्रश्नको जवाब, वैज्ञानिक जवाब हामीले खोज्नु छ। हामीलाई लाग्छ क्रान्ति त्यहाँनिर छ। त्यसैले जनसमुदाय, हामीलाई के लाग्छ भने हिजो माओवादी पार्टी र आन्दोलनमा नेताहरूले भन्दै आए, हामीले ठिकै हो भनेर बुझ्यौँ। एकता, सङ्घर्ष, रूपान्तरण, मुख्यतः रूपान्तरण सही हो। त रूपान्तरणको पनि आधार चाहिँदो रहेछ। एकता र सङ्घर्ष मात्र रूपान्तरणको आधार नहुँदो रहेछ। प्रचण्डले डाका मार्ने तहमा पुगेपछि हामीले यो बुझ्यौँ। त्यसो हुनाले रूपान्तरणको आधार त्याग हुनुपर्छ। कम्तीमा पनि विचार, दृष्टिकोण, संस्कृति छोडिदिउँ। भारतमा गान्धी, महात्मा गान्धी अध्यात्मवादी, पुँजीवादी दृष्टिकोण राजनीतिका मानिस हुन्। भारतको गान्धीले मात्रै त्याग गर्ने हो भने हामी नेपालका कम्युनिस्ट नेताहरूले त्यो गान्धीले मात्रै जति मात्रै त्याग गर्ने हो भने गान्धी पनि छोडिदिउँ। नेपालमा गणेशमान सिंहले जति मात्रै त्याग गर्ने हो भने, मन्त्री र प्रधानमन्त्रीको निम्ति मरिहत्ते नगर्ने हो भने गणेश मानसिंह पनि छोडिदिउँ, उहाँ अलिक धेरै ठुलो नेता हुनुभयो पुँजीवादी खेमाको। नेपाली काङ्ग्रेसको भीमबहादुर तामाङ जति मात्रै त्याग गर्ने हो भने यिनीहरू पनि छोडिदिउँ। हाम्रै नेपाल कम्युनिस्ट पार्टीको संस्थापक कमरेड पुष्पलाल श्रेष्ठ, जसले आफूसँग भएको सबै कुरा पार्टी र आन्दोलनलाई दिनुभयो, तर उहाँले कहिले पनि जस र सुख पाउनु भएन। त्यो स्थितिमा पनि पुष्पलाल श्रेष्ठले कहिल्यै पनि क्रान्तिकारी विचार र लाइन छोड्नु भएन। यति मात्रै गर्ने हो भने हामी नेपालमा क्रान्ति सम्पन्न गर्नेछौँ, क्रान्ति सम्पन्न गर्ने सामर्थ्य राख्दछौँ। यसको निम्ति फेरि तपाईँलाई शुभकामना व्यक्त गर्दै अन्तमा महान जनविद्रोह जिन्दाबाद। लाल सलाम।